दर्शक नमस्कार, म रमित पाण्डे। तपाईँले देख्नुभयो पछाडि टीकापुर विमानस्थल। टीकापुर विमानस्थलमा परीक्षण उडानपछि अब नियमित प्लेन आउने भएको छ। काठमाडौँ र साफेबगर अब प्लेनमा जान पाइनेछ, जुन टीकापुर नगरपालिकाले सम्झौता पनि गरिसकेको छ। अब यो प्लेन चल्यो भने यहाँका जनतालाई निकै सजिलो हुनेछ। यहाँका जनता मात्रै होइन, कैलालीका धेरै जनतालाई सहयोग हुनेछ। अछाम जान पर्यो भने 12 घन्टा लाग्छ गाडीमा आउन, जुन त्यो 25 मिनटमा झर्नेछ। 25 मिनटमा अछाम जान पायो भने पनि निकै राम्रो कुरा हो। यसमा नेपाल सरकारले ध्यान दिनु जरुरी रहेको छ। नेपाल सरकारका राज्य मन्त्री अरुण कुमार चौधरीले विशेष गरी यहाँ चासो दिनुभयो। टीकापुरका नगर प्रमुख पनि यस विषयमा निकै गम्भीर ढङ्गबाट लाग्नुभयो। उहाँले पनि निकै मेहनत गर्नुभयो र उहाँले त्यहाँका छिमेकी पालिकाहरूलाई बोलाएर हामी कति अनुदान दिन सक्छौँ र टिकट महँगो भयो काठमाडौँ जाने भन्ने कुरा भएपछि कति अनुदान दिन सक्छौँ भनेर पालिकासँग उहाँहरूले समन्वय गर्नुभएको छ, छलफल गर्नुभएको छ। त्यो अनुदान भयो भने टिकट मूल्य 8 देखि 10 हजार काठमाडौँको हुनेछ भने अछामको पनि केही घट्न सक्ने भनिएको छ। र विशेष गरी प्लेन सम्झौता के के भयो, कसरी चल्छ भनेर आज हामी टीकापुर नगरपालिकाका नगर प्रमुख र अब यो रनवे कच्ची छ, यो पक्की बनाउने कुराहरू पनि छ र प्राविधिक रूपमा अब अझै केही गर्न बाँकी छ भने केही प्राविधिक छ भने हामी छोटो प्रतिक्रिया लिँदैछौँ र कुराकानी गर्दैछौँ। कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब मेरो साथ फेरि तपाईँहरू चाहिँ नियमित प्लेन उडाउने भनेर लाग्नु भएको छ, सम्झौता पनि भयो भन्नुभएको छ, के ठ्याक्कै जानकारी गराउनुहोस् त।
विशेष गरी अब टीकापुर नगरपालिकामा हाम्रो ट्याक्स फ्लाइट भइसकेपछि त्यही दिनै चाहिँ फेरि हाम्रो टारा एयरलाइन्सले चाहिँ बिजनेस फ्लाइट सञ्चालन भएको छ र अब कि यो टीकापुर विमानस्थल चाहिँ अब सञ्चालनमा आउन सक्छ, यसमा कुनै किसिमको डिस्टर्ब छैन भन्ने कुरा क्यानले चाहिँ एउटा प्रतिवेदन पेश गरिसकेपछि अब हामीलाई पनि टीकापुरवासीलाई एकदमै हर्षित र उल्लासमय भएर हामी सम्पूर्ण यहाँका राजनीतिक दल पार्टीहरू र यहाँका सम्पूर्ण सरकारवाला व्यक्तित्वहरू पनि एकदमै खुसी भएर चाहिँ अब जसै पनि नियमित एयरपोर्ट सञ्चालन गर्नुपर्छ भन्ने सबै चौतर्फी रूपमा हामीलाई सुझाव आइसकेपछि फेरि हामी टारा एयरलाइन्ससँग एग्रिमेन्ट गरेर चाहिँ अब नियमित एयरपोर्ट सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ हामी अगाडि पुगिसकेका छौँ।
अब तपाईँको साफेबगर उडाउने भन्नुभएको छ, अर्को काठमाडौँ उडाउने भन्नुभएको छ होइन?
हजुर, एकदमै।
साफेबगरले माने कि मानेन सम्झौताहरूका कुरा पनि छन्।
एकदमै हामी सबैभन्दा अगाडि काठमाडौँबाट टीकापुर, टीकापुरबाट साफेबगर, साफेबगरबाट फेरि टीकापुर, टीकापुरबाट फेरि हामी काठमाडौँको लागि चाहिँ अहिले हाम्रो एग्रिमेन्ट भइसकेको छ। साफेबगरका मेयर साहबले पनि एक कलमै उहाँले ल चल्नुपर्छ भनेर चाहिँ उहाँले एकदमै प्रतिबद्धता साथ अगाडि बढ्नु भएको छ र एग्रिमेन्ट उहाँसँग पनि भइसकेको छ भने अर्को कुरा अब हामी अछामकै कमल बजारसँग अब धेरै यो क्षेत्रमा उहाँहरूको बसोबास भएको कारणले गर्दा उहाँका उपप्रमुख ज्यूसँग चाहिँ छलफल भएको छ। अब हामी टेस्ट फ्लाइट भइसकेपछि तुरन्त टीकापुरसँग हामी जोडिनुपर्छ भनेर उहाँले पनि हामीलाई सम्पर्कमा आइसक्नु भएको छ र फेरि हामी अछाम को कमल बजार र साफेबगरमा चाहिँ नियमित टीकापुरबाट चाहिँ त्यो कनेक्सन, त्यो सम्बन्ध राख्नुपर्छ र जोड्नुपर्छ भन्ने हामी त्यो किसिममा लागिराखेका छौँ।
त्यो दुई ठाउँमा कसरी सम्भव हुन्छ? दुईटा भयो नि त विमानस्थल अछाममा पनि नजिक नजिक।
सम्भव हुन्छ, किनकि हामीसँग अब अछाम जिल्ला पुग्नको लागि र टीकापुर हुनलाई जम्मा 20 देखि 25 मिनटको भित्रमा चाहिँ हामी आगमन गर्न सक्छौँ भने हामीसँग 20 मिनट 25 मिनट भयो भने त हामी मजासँग दुई ठाउँमा हामी अब यदि प्यासेन्जर पायो भने मजासँग गर्न सकिन्छ, त्यसमा कुनै समस्या छैन भनेर हाम्रो टारा एयरलाइन्सले चाहिँ हामीलाई आश्वासन दिइसक्नु भएको छ र त्यही किसिमले हामी लागिरहेका छौँ।
अब काठमाडौँको भाडा महँगो भयो भन्ने धेरैजना गुनासो छ। 13,500 होइन, यहीँ नेपालमा 7,000मा जाने, धनगढीबाट पनि 8,000मा जाने पाइने, टीकापुरमा 13,000 त्यो पनि सानो जहाजमा किन जाने भनेर धेरैले प्रश्न गरे। यो सामाजिक सञ्जालमा पनि तपाईँको यो विषयमा चाहिँ धेरै लेखा छन् नि।
हजुर, एकदमै एकदमै यो कुरालाई हामी जनताहरूको पिरमर्कालाई हामी मध्यनजर गर्दै र फेरि यहाँका राजनीतिक दल पार्टीसँगको सल्लाह सुझावसँग हामी लिँदै अब हामी नेपालगञ्ज र धनगढीसँग तालमेल हुने गरी हामी चाहिँ टिकट भाडा रेट दर निर्धारण गर्नुपर्छ भन्ने हामी पनि लागिराखेका छौँ। र त्यसको लागि अब सानो जहाज हो, सानो जहाजमा महँगो हुन्छ खर्च, ठुलो जहाज र सानो जहाजमा उत्तिकै भएको कारणले गर्दा अलिकता समस्या भएको छ। र फेरि पनि टीकापुर विमानस्थल सञ्चालन नगरुन्जेलसम्म त फेरि हामी टीकापुर जनतावासी अथवा यस क्षेत्रका वासी पछाडि नै परिरहेको छौँ। त्यसकारण केही कुरा चाहिँ जनता यो टिकट दरमा सर्वसाधारण जनताहरूलाई चाहिँ भाडा दर रेट घटाउनुपर्छ र अथवा नगरपालिका यहाँका कैलाली जिल्लाका सबै प्रमुखहरूसँगको सरसल्लाह र बसाइमा पनि उहाँहरूको सकारात्मक सल्लाह सुझाव आएको छ र टिकटमा चाहिँ अनुदान दिनुपर्छ भन्ने त्यो कुरा पनि हामी अगाडि बढाइराखेका छौँ। जनताहरूको मनोविज्ञानलाई नै मध्यनजर गर्दै यी छलफल चाहिँ तीव्र गतिमा अगाडि बढेको छ।
कतिसम्म घट्छ भाडा? 13,000 धेरै महँगो भयो जनताले भन्नु।
अब विशेष गरी अब हामी अलिकता अन्य एयरलाइन्सहरूले अथवा बुद्ध, सिरी र लगायतका तपाईँको बिजनेस फ्लाइटहरू छन् उहाँहरूलाई मध्यनजर गर्दै अब भाडा रेट दरसँग र टीकापुर लाई पनि धेरै ठुलो डिफ्रेन्ट नहुने गरी हामी भाडा रेट दर निर्धारण गर्छौँ कि उहाँहरूसँग पनि तालमेल मिल्ने गरी र यहाँका जनतालाई सास्ती बेहोर्नबाट थोरै उहाँहरूको मनोविज्ञानलाई मध्यनजर गर्दै त्यो किसिमले हामी तालमेल गर्छौँ र त्यो किसिमले निर्धारण गर्छौँ।
त्यसो 17 गतेबाट प्लेन उड्ने भयो।
17 गतेबाट चाहिँ एकदमै नियमित रूपमा प्लेन उड्ने भनेर चाहिँ हामी तारा एयरलाइन्ससँग एग्रिमेन्ट गरिसकेका छौँ र त्यही किसिमले चाहिँ हामी अगाडि बढाइराखेका छौँ।
दैनिक उड्ने भयो कि हप्तामा केही दिन, के छ त्यो सम्झौतामा के छ यहाँहरूको?
अब विशेष गरी यहाँका जनताहरूको मध्यनजर गर्दै र कतिपयको कुरा एक दिन हामी काठमाडौँ गयौँ भने दुई दिनमा फेरि काम सिद्ध्याएर फेरि फिर्ता आउनुपर्छ, फेरि हामी नेपालगञ्ज विमानस्थल अथवा धनगढीको विमानस्थल फेरि चल्नुपर्ने हुँदा यसले चाहिँ अलिकता अप्ठ्यारो पार्छ कि भन्ने लागिराख्नु भएको छ। बरु हामी काठमाडौँ टिकापुरबाट काठमाडौँ गयौँ भने फेरि पुनः काठमाडौँबाट टीकापुर फर्किने गरी त्यो किसिमको माहौल बनाइदिनुहोस् भन्नुभएको छ। हप्तामा कम्तीमा दुईचोटि हुन्छ कि अथवा तिनचोटि हुन्छ कि अझै जनताहरूको अथवा प्यासेन्जरहरूको फलो बढ्यो भने दैनिक पनि चलाउन सकिन्छ कि भनेर हामी त्यो प्रोसेसमा चालिसकेका छौँ। तर सम्पूर्ण यहाँका नजिक अथवा बाहिरका सम्पूर्णले चाहिँ सहयोग गर्यो भने, यदि प्यासेन्जरहरूको फलो बढी मात्रा बढीभन्दा बढी फलो बढ्यो भने दैनिकी पनि चल्छ भन्ने यहाँलाई म जानकारी गराउन चाहन्छु।
अब भाडा 13,500 छ नि, त्यो कतिसम्म घट्न सक्छ आज जस्ट भन्दाखेरि?
हामी विशेष गरी अहिलेसम्म हाम्रो छलफल राजनीतिक दल पार्टीहरूको सुझाव अनुसार 8,000देखि 9,000 10,000सम्म गराउनुहोस् भन्ने सुझाव आएको छ र यसैमा टेकेर अब हामी चाहिँ त्यो प्रक्रिया अगाडि बढाइराखेका छौँ।
धेरैलाई जानकारी पनि होला यो कुरा। अब तपाईँहरूले जस्तो प्लेन ल्याउने कुरा गरिराख्दाखेरि तपाईँलाई जस्तो राजनीतिक दलमा दिग्गज भएका लामो समय राजनीति गरिरहेले पनि असहयोग गरिरहेको स्थिति छ, अहिले पनि विरोध गर्दैछन्, केही सामाजिक व्यक्तिहरूले पनि चर्को विरोध गरिरहेछन्। यो विरोध किन गरिराखेका होला? एउटा मेयरले तपाईँहरूले काम गर्दै गर्दा यो त किन विरोध भइरहेछ भन्ने बुझ्नु भएन, उहाँहरू के भन्छन्?
अब विशेष गरी कसैले विरोध गर्यो गरेन भन्ने कुरा भन्दा पनि अब हामीले चाहिँ के सोच्नुपर्छ भने जबसम्म हामी सधैँभरि विरोध गरिराख्यौँ भने यो क्षेत्रका लागि त्यो सबैभन्दा घातक हुन सक्छ। विरोधले मान्छेलाई सधैँ विरोध नकारात्मक सोचलाई मात्र अगाडि बढावता दिन्छ। त्यसकारण सकारात्मक सोचौँ। कहिलेकाहीँ महँगो हुन्छ, सस्तो हुन्छ, स्टार्टिङ पोइन्टमा हरेक सामनाहरू तय गर्नुपर्ने हुन्छ, नैतिक भौतिक, कसैले व्यक्तिगत रूपमा पनि होइन। अब यसले चाहिँ हामीले सबैले हेर्नै पर्ने हुन्छ। तर फेरि यो क्षेत्र विकासको लागि मान्छेसँग यतिखेर समय सबैभन्दा बलवान हुन्छ र सुविधा पनि त्यही सँगसँगै जोडेर गयो भने पैसा ठुलो राख्दैन। तर चाहिँ हामीले सामाजिक अगुवाहरू, राजनीतिक दल पार्टीहरू, आज टीकापुर क्षेत्रका राजनीतिक दल पार्टीहरू सम्पूर्ण हामी विकासको सवालमा सधैँभरि एक ठाउँमा भइराखेका छौँ, विगत वर्षदेखि पनि अहिले पनि छौँ। र यो विमानस्थल चाहिँ जसै पनि सञ्चालनमा नियमित गरौँ भन्ने कुरा उहाँहरूको सुझाव आएको छ भन्ने कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु।
अब पर्यटन राज्यमन्त्री अरुण कुमार चौधरीले यहाँ चाहिँ प्लेन ल्याउनुपर्छ भनेर लाग्नुभयो उहाँ, होइन? तपाईँ बिचमा काठमाडौँ पनि जानुभयो, बाहिर सुन्नुमा आएको कुरा के मन्त्री बद्री पाण्डेले तपाईँलाई भेट्नै मान्नु भएन भन्ने कुराहरू पनि यता कता सुनियो, के हो साँचो कुरा ठ्याक्कै बताउनुहोस् त आज।
हजुर, अब विशेष गरी बद्री पाण्डेसँग जो खबर पुगाइदिने उहाँको पिए हुन्छ होइन, पिएले खबर पुगाइदियो कि पुगाइदिएन त्यो मलाई ठ्याक्कै जानकारी भएन। तर एकचोटि हाम्रो बृहत सांस्कृतिक कार्यक्रम गर्दाखेरि टीकापुरमा तपाईँलाई प्रमुख अतिथि बनाउँछु भनेर मैले जानकारी गराएको थिएँ। तर उहाँले विविध कारणले समयको व्यस्तताले सहयोगमा आउन सक्दैन भन्ने भन्नुभएको थियो, एकदमै मर्यादित ढङ्गले। तर फेरि पनि अस्ति हामी ल बद्री पाण्डेज्यू अब हाम्रो यहाँको सङ्घीय सांस्कृतिक तथा उड्डयन र पर्यटन मन्त्री भएको कारणले गर्दा उहाँको सबैभन्दा मुख्य नै यतिखेर अछाम चल्यो टीकापुर चल्यो भने सबभन्दा अग्र मोर्चामा उहाँको नाम नै आउँछ, उहाँको एउटा इतिहास नै भन्छ।
हो हो।
तर उहाँ सकारात्मक रोल प्ले गर्नुपर्छ र सकारात्मक खेल्नुपर्दछ, किनकि उहाँ बिना हामी यो एयरपोर्ट राम्रोसँग सञ्चालन गर्न सक्दैनौँ, किनकि उहाँ अधिकार सम्पन्न मन्त्री हो होइन, विभागीय मन्त्री हो। विभागीय मन्त्रीले को सहयोग र माया ममता पनि पक्कै पनि टीकापुरमा छ र उहाँले गर्नुहुन्छ भन्ने हामी त्यो पनि आशावादी नै छौँ। र राज्य मन्त्रीले
उहाँसँग त कुरा चाहिँ भएन बद्री पाण्डेसँग। यो विषयमा बद्री के छ, पोजिटिभ हुनुहुन्छ कि के हुनुहुन्छ भन्ने धेरै जनताले भने कि पोजिटिभ हुनुहुन्न कि भन्ने पनि धेरैले भने, किनकि बाजुरामा उहाँकै जिल्लामा कोल्टीमा विमानस्थल छ, टिकापुरबाट बाजुरा पनि यसो प्लेन जान्थ्यो कि त्यो कोर्डिनेसन गरायो भन्ने कुरा पनि भयो।
अब ठ्याक्कै विशेष गरी उहाँले राजनीतिक रूपमा बुझ्नु पर्दछ होइन, उहाँको पार्टी पनि यस क्षेत्रमा छ र उहाँको नेता कार्यकर्ता आम जनता पुरै छन्।
र उहाँले सकारात्मक रोल प्ले गर्नै पर्ने हुन्छ, सकारात्मक भूमिका खेल्नुपर्ने हुन्छ। र यतिखेरको अवस्थामा चाहिँ थोरै हाम्रो कोअर्डिनेसनको पाटो हुन सकेका छैन र हामी फेरि कोअर्डिनेसन पाटोमा जोडिराखेका छौँ। र उहाँ चाहिँ साँच्चीकै अब यो क्षेत्रकोले सकारात्मक रूपमा भएर गयो भने, किनकि सुदूरपश्चिम हामी अहिले मन्त्री पाउँदा, हामी यो क्षेत्रमा विमान सञ्चालन हुन पाउँदा भनेको उहाँको इतिहास कायम हुन्छ भनेर राख्छ। त्यसकारण सकारात्मक हुनुपर्छ मेरो भनाइ हो।
मन्त्री अरुण चौधरीको भूमिका कस्तो छ?
अरुण चौधरी साँच्चीकै आज उहाँले जे जसरी गरे तापनि अहिलेसम्मको त्याग तपस्या बलिदानी र यतिसम्म कि उहाँले चाहिँ यदि नेपाल सरकारले यसमा असहयोग गर्यो भने म आफ्नो व्यक्तिगत खर्च गरेर पनि प्लेन ल्याउन सक्छु भन्ने हिम्मत र आँट भएको व्यक्तित्व हो। अब उहाँ व्यक्तित्वले चाहिँ गर्दा हामी ट्याक्स फ्लाइट हुँदै आज नियमित फ्लाइटसम्म हामी पुगिसकेका छौँ भने उहाँलाई चाहिँ म एकदम एकदम हार्दिक धन्यवाद दिन चाहन्छु टीकापुर नगरपालिका तर्फबाट र समग्र क्षेत्रको वासीको तर्फबाट पनि। र उहाँ लागिराख्नु भएको छ, अझै लाग्नुपर्छ, यतिले मात्र हुँदैन भन्ने लाग्छ।
विगतमा धेरै ठुला पार्टीले जिते, टीकापुरमा जिते, यो क्षेत्रमा जिते, नारायण मुखले जित्दा प्लेन त ल्याएरै देखायो नि, यसमा के भन्नुहुन्छ? अब जनता के भन्छन् तपाईँहरूलाई?
यो समय सान्दर्भिक हुनसक्छ, कतिपय कुरा समय सान्दर्भिक नहुन सक्छ, अनुकूल नहुन सक्छ, कहिले प्रतिकूल हुन्छ, कहिले अनुकूल हुन्छ होइन। अब हामी यसरी बुझौँ र यहाँहरू सम्पूर्णले यो टीकापुर नागरिक उन्मुक्ति पार्टी भन्दा पनि राजनीतिक नेतृत्व को आउँछ को आउँदैन त्यो आफ्नो पाटो, तर समय सापेक्षित अनुसार यतिखेरको वर्तमान अवस्था जुझिएको छ, त्यसलाई हामी चाहिँ मध्यनजर गर्नुपर्छ र यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ।
हस्, आम जनतालाई के छ यहाँको भनाइ?
आम जनता टीकापुरवासी अब एकदमै हामी थोरै सानो जहाजसम्म ल्याउन सायद नियमित प्रक्रियामा अगाडि बढाइराखेका छौँ। भोलिको दिनमा अब हामीले ठुलो जहाज जबसम्म चलाउन सक्दैनौँ तबसम्म हामी टीकापुरवासी अझै यो भाडा दरमा घटबढ हुन सक्छ। यदि भोलिको दिनमा हाम्रो यो सानो एयरपोर्ट छ, अहिले भोलिको दिनमा ठुलो एयरपोर्ट बनाउनमा सम्पूर्णले चाहिँ त्यो सकारात्मक रोल प्ले गर्नुपर्छ। जबसम्म 72 सिटे हामी प्लेन चलाउन सक्दैनौँ तबसम्म अलिकता भाडा रेट दरमा चाहिँ महँगै पर्न जान्छ। तर सम्पूर्णले चाहिँ अब हामीले यो रनवेलाई बढाउनको लागि तपाईँहरूको सकारात्मक सोच र जसले हाम्रो एयरपोर्टसँग जोडिएका जग्गाहरू छ हामी स्प्यान गर्न थाल्यौँ भने यहाँहरूले चाहिँ सकारात्मक रोल प्ले गर्नुपर्छ र यो टीकापुर बनाउनमा उत्तिकै सबैको दायित्व रहन्छ भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी टीकापुर नगरवासीहरूलाई, समग्र यस क्षेत्रका वासीहरूलाई अब हामी एयरपोर्ट चल्यौँ भने हाम्रा भविष्य पनि चम्किनेछन्। यही कुरा तपाईँहरू पनि मनन गर्नुहोला होइन। अब कसको पालोमा एयरपोर्ट चल्यो कसको पालोमा चलेन त्यो पाटो छोडिदिउँ। समग्र टीकापुरको विकासको लागि तपाईँ हामी एक ठाउँ र एकजुट हुनुपर्छ र यो टीकापुर विमानस्थल सञ्चालनमा ल्याउनुपर्छ। यही कुरा यहाँहरूले मनन गर्नुहोस् भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू सबैले चाहिँ यो सुवर्ण अवसर हो, यो अवसर हामीले गुमाउनु हुन्न। यदि हाम्रो एकजनाको सहयोगले असहयोगले भयो भने भोलि यो विमान चलेन भने हामी इतिहासमा फेरि तपाईँ टीकापुरवासी यो क्षेत्रका वासी चाहिँ हामी पछाडि पर्नेछौँ। त्यसकारण सम्पूर्णले चाहिँ सकारात्मक सोचको रूपमा अगाडि बढौँ। आफ्नो पार्टीगत आफ्नो व्यक्तिगत चाहना भन्दा पनि यो क्षेत्रको विकासको लागि हामी लाग्यौँ भने निश्चय पनि हाम्रो व्यक्तिगत जीवन पनि अगाडि बढ्न सक्छ। यही अपेक्षा र यही आशा राखौँ।
अन्त्यमा छोटो जवाब दिनु होला, यो रनवे चाहिँ पक्की चाहियो भन्ने पनि रह्यो। अब यो प्रक्रिया पनि कहिले अगाडि बढ्छ, यहाँ आवश्यक पूर्वाधारहरू कहिले बन्छन् छोटोमा? अब
र विशेष गरी अब टीकापुरको एयरपोर्टको कुरा गर्दै गर्दा यहाँ अहिले पानी पिच छ, यहाँ अहिले धुलाम्य भएको अवस्था छ र यसलाई ब्ल्याक ट्याप गर्नको लागि अथवा काले पत्रे गर्नको लागि अब नेपाल सरकारले पनि टीकापुरको विमानस्थललाई चाहिँ चलायमान भयो भने निश्चय पनि ध्यान जानेछ, प्रदेश सरकार पनि आँखा खुलिनेछ। र यही कुरा अहिले नगरपालिकाहरूले हामी चाहिँ एयरपोर्ट सञ्चालनको लागि समग्र कैलाली जिल्लाका पालिकाहरू चाहिँ प्रतिबद्धता जाहेर गरिराख्नु भएको छ। हामी हाम्रो तर्फबाट सहयोग रहनेछ भनेर कुरा, तर प्रदेश सरकार र केन्द्र सरकारको पक्कै पनि हामी यस्तो धुलाम्य रनवेमा चलाइरहँदा उहाँको पनि ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। र छिटोभन्दा छिटो ब्ल्याक ट्याप गर्न अथवा कालो पत्रे गर्नमा सबैको ध्यान रहनेछ र हामी स्थानीय सरकारबाट कति पर्सेन्ट दिनुपर्छ, प्रदेश सरकारले कति दिनुपर्छ, सङ्घ सरकारको दायित्व के रहने भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउँछु। र पछि फेरि यसलाई हामी कालो पत्रे बिना त फेरि यो सम्भवै छैन, कालो पत्रे हामी गर्नै पर्छ। वर्षायामको समयमा चाहिँ कालो पत्रे भएन भने तपाईँको यो एयरपोर्ट नियमित चल्न सक्दैन। त्यसकारण सम्पूर्ण राजदल पार्टीहरू, सम्पूर्ण सरकारवाला व्यक्तिहरू पनि यसमा आफ्नो क्षेत्रबाट सहयोगको अपेक्षा टीकापुर नगरपालिका लिन चाहन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। बिचमा तपाईँहरूले परीक्षण उडान गर्दा केही काम गर्नुभयो एयरपोर्टको, होइन? अब के छ आवश्यक, अझै केही छ यहाँ प्लेन चल्नलाई अब पर्याप्त हुन्छ कि अझै केही गर्नुपर्ने मर्मत सम्भार?
हस्, यहाँलाई धन्यवाद। खास गरिकन टीकापुर विमानस्थललाई पुनः सञ्चालन गर्ने क्रममा टीकापुर नगरपालिकालाई माननीय राज्यमन्त्रीज्यूको मन्त्रालयबाट चाहिँ एउटा परिपत्र हामीलाई प्राप्त भएको थियो। सम्भवतः कार्तिक 4 गते हो जस्तो लाग्छ मलाई। र त्यही सन्दर्भमा के भएको थियो भने कार्तिक 11 गते टेस्ट फ्लाइट गर्ने भनिकन हामीले यो रनवेको सरसफाइ गर्ने काम र खास गरिकन यो एयरपोर्ट भएर दुईवटा बाटाहरू बस्तीमा जाने बाटाहरू थियो, त्यो बाटालाई चाहिँ घेरबार गर्ने कामहरू गर्ने गरिकन हामीलाई मन्त्रालय परिपत्र गरेको थियो। र सोही परिपत्र अनुरूप हामी सिङ्गो नगरपालिकाको टिम, मेयर साहबको टिमसहित हामीले लगभग 4-5 दिनमै त्यो पत्रमा उल्लेखित भएका कुराहरूलाई यो रनवेलाई के अरे सरसफाइ गर्ने र ती बाटाहरू बन्द गर्ने, घेरबार गर्ने कुराहरू गर्ने काम हामीले सोही मितिमै सम्पन्न गरेका छौँ। र यहाँलाई जानकारी नै छ, यो टेस्ट फ्लाइट यहाँ भइसकेको छ। सम्भवतः हामीलाई के लाग्छ भने अब हामी यो विषयको चाहिँ खास विज्ञ नभए तापनि सामान्य हाम्रो आँखाले हेर्दै गर्दाखेरि यो एयरपोर्ट अबको चाहिँ फ्लाइट चल्नका लागि उपयुक्त छ भन्ने मलाई लाग्दछ। र यसमा सानातिना कुराहरू केही कमी कमजोरी भएको छ भने पनि हामी यसमा चाहिँ मर्मत गर्ने कुराहरू, यसलाई संरक्षण गर्ने कुराहरू र यसलाई व्यवस्थित गर्ने कुराहरूमा चाहिँ टीकापुर नगरपालिका प्रतिबद्ध हुनेछ। टीकापुर नगरपालिका आफ्नो जिम्मेवारी पुरा गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु।